Don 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 Savitri Don, Savitri Don. Don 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 Savitri Don, Savitri Don. Don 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 Savitri Don, Savitri Don, Savitri Don. Savitri Don.
हेर केटा हो, यो देउसी भैलो खेल्न जाँदा अरूको घरमा कति मान सम्मान गर्थे, रौसिन्थे। आज हेर हाम्रो हालत। यो सावित्री डन भनाउँदै फ्याउरीले ती मधेसका दाजुभाइहरूले सिरप डसना बनाउँदाखेरि पिट्थे नि, त्यो रुवा रुवा पिटे चाहिँ पिटेर लगेटी। यसलाई त मैले जानेको छु।
टुपी दादा, ढुट्टो पारेर नकुटेर माला लाएर सम्मान गर्छ त त्यसले। तपाईँको लैलैमा लागेर दसैँको बेलामा त्यसको मान्छेहरूलाई भुत्ल्याउने, कुट्ने, पिट्ने गरेर खाएको घाँस समेत खोसेर फालेको छ, त्यसले त्यसै छोड्छ त?
टुप्पी दादा, आज चाहिँ सावित्री डनले धर्म छोडिनन्। त्यो साथीहरूलाई छोप्न लगाएर आफूले मात्रै हिर्काइन्। यदि त्यो साथीहरूलाई पनि कुटपिट गर्न हिर्काउन लगाएको भए हामी आज यो घरमा पनि आइपुग्दैनथ्यौँ। एकपट्टि टाउको एकपट्टि ज्यान हुन्थ्यो। यो सबै भएको किन? तपाईँकै कारणले।
टुपी दादा, आज त्यो सावित्री डन बाउनी परेर मात्रै हाम्रो जस्तो लिम्बूको जात परेको भए चार औँला काट्दा नि ख्याल ख्याल भनेर च्वाट्टै छिनाइदिन्थे। तर त्यो सावित्री डनलाई मान्छु है म त।
हेर साथी हो, मैले टुप्पी दादालाई सम्झाउँदा सम्झाउँदा मेरो त टाउकै फुट्ला जस्तो भइसक्यो। टुप्पी दादा पनि त कम्ताको छ र, ऊ पनि त बाहुन नै पर्यो।
हेर्नुहोस् टुपी दादा, हामी माथि नराम्रो चाहिँ नसोच्नु होला। मणि गुरुङको छोरा परो, हामी विश्वासघात गर्दैनौँ। विश्वासघात गर्दैनौँ नि हामी कहिल्यै छाड्दैनौँ गुरुङ जातिले, बुझ्नुभयो नि? त्यही भएर टुपी दादा, तपाईँको विश्वास हामीले धेरै गरेका छौँ, हाम्रो विश्वास नतोड्नु होला हजुरले, होइन त साथी हो?
हो।
ल, मेरो एकैछिन काम परो, म एकछिन गएर आइहाल्छु।
हुन्छ हुन्छ
हुन्छ हुन्छ ल।
जे कुरा पर्दाले भन्नुभयो राम्रै भन्नुभयो, मलाई चाहिँ यो कुरामा गर्व लाग्यो।
अहो, आजभन्दा भोलिभन्दा यी केटाहरू झन् झन् जाग्दै गइरहेका छन्। यिनीहरूलाई कसरी मेरो हुन्छ मेरो मुठीमा नपारी हुन्न। यिनीहरूले भोलि मलाई बर्बाद पनि त पार्न सक्छन् नि। हेर केटा हो, तिमीहरू भनेको मेरा मन मुटुका टुक्रा हौ। तिमीहरूले म माथि शङ्कै नमान। राम धुलाई पिटाइ त तिमीहरूले नै खाएका छौ, अलिअलि मैले नै खाएको छु। आए कस्तो दुखिरहेछ, चिन्ता नमान। आए गफ गरेर नबस, तिमीहरू पनि गएर त्यहाँ आराम गर, म नि आराम गर्छु। जाऊ।
हुन्छ टुप्पी दादा, जानु आराम गर्नुहोस्।
आरामले गर्नु जानु।
मेरो त यो दिमागै फलमल्टिएको छ।
कति निदाइएछ आज। कति दुखेको हो। मरुन्जेलै भएछ नि। होइन, यी केटीहरू त अझ घाँस सुतिरहेका छन्। ऐ केटी हो, कति सुतिरहन्छौ? डाँडामाथि घाम आइसक्यो, अझै उठ्दैनौ?
ल आऊ आऊ। जिउ दुखेर मर्ने बेला भएछ आज त। के साह्रो दुखेको जिउ पनि आज। मलाई त जिउ अलिअलि दुखेको छ र के भयो? अलि हान्न नपुगेर हो कि क्या हो? अलि हान्न पर्यो भएदेखि अलिक कम हुन्थ्यो होला। यस्तो यस्तो पुरै कटकटी खाएको छ भने। ए देउकला दिदी, तिमीहरूलाई म माथि चिसो त पसेको छैन। हिजो बेलुकाको घटनाले तिमीहरूलाई नराम्रो लागेको छ कि कस्तो लागेको छ?
राम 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 सावित्री डन, हजुरमाथि हामीले पाप चिताउनु त 7वटा गौ मारेको हत्या जस्तो होइन त पार्वती?
सावित्री डन, हजुर जस्तो माया दया गर्नेलाई पनि हामीले शङ्का गर्छौँ त, यति सियोको टुप्पा पनि शङ्का छैन हाम्रो त। सावित्री डन।
सुन साथी हो, हामीलाई घर परिवारले दुःख कष्ट दिएर घरबाट निकाले त्यतिखेर सावित्री डन नभेटेको भए यो काल बेलामा हामीलाई कसले माया गर्थ्यो र? सावित्री डन त हाम्रो लागि भगवान सरी हुन्।
हेर रन्जु, सावित्री दिदी त सानोदेखि नै दयालु मायालु हुनुहुन्थ्यो। उहाँ त उहाँको बाबाले मलाई के भन्नुहुन्थ्यो थाहा छ हजुरलाई?
थाहा छैन, भन
ऋतु, भन न त।
तिमीहरू यो कुरा सुनेर रुनु त रुँदैन होला नि है। सावित्री दिदीको बाबाले मलाई भन्नुहुन्थ्यो, खेल्न त तिमीहरू खेल्न जाओ, मेरो छोरीलाई चोटपटक लाग्यो भने त्योभन्दा नराम्रो केही हुँदैन भन्नुहुन्थ्यो। हामी त डरले छुँदा पनि छुँदैन थियौँ। उहाँको बाबाले राम्रो राम्रो कपडा ल्याएर सिलाउन दिनुहुन्थ्यो। त्यो कपडा देखेर हेरिरहन्थे राम्रो लागेर। सावित्री दिदीले के गर्नुभयो थाहा छ?
थाहा छैन,
नानी, मैले लाएको लुगा मन परेको हो, लाउँछेस् भन्नुहुन्थ्यो। मैले लाउँछु दिदी भनेको, उहाँले मलाई कपडा खोलेर लगाइदिनु भयो।
हो र, हाम्रो सावित्री डन सानैदेखि लागेको बानी अहिलेसम्म त्यस्तै हुनुहुन्छ र, होइन र?
ओइ गफारी हो, तिमीहरू गफ मात्रै गरिरहन्छौ। अघिदेखि तिमीहरूको गफ मिठो लागेर सुनिराखेको छु, तर यस्तै मेरो गुणगान गाएको गाई गऱ्यो भने त म त सिधै स्वर्गमा पुग्छु। ओइ केटी हो, हिजो बेलुका त्यो टुप्पीको ग्याङलाई र टुप्पीलाई रामधुलाई गरेको थियो। अहिले त आइ कुमारी भन्दै पक्क परेर बसेको होला। तिमीहरूलाई एउटा हातमा आँसु एउटा हातमा घाँस गराएको थियो, यही ठाउँमा घिसारेर ल्याएको होइन तिमीहरू। मैले पनि त्यसलाई देउसी रे ए देउसी रे गरेर चम्क्यो। 40,000 झ्याप्प राखिदिएको त त्यसको त ग्याङै यत्रो यत्रो सेल देखेछ, वरिपरि पैसा, बिचमा 40,000 पैसा देखेछ त गुटुक गुटुक थुक निल्दै थियो। मैले यसो आँखा तरिदिएको त भन्नाले देउसी रे गर्दो रहेछ है, रामधुलाई गरिदिइहालेँ। अहिले त बिजोकै बेला।
आइए टुपी दादा, आज त लास्टै ठोक्यो हान्यो, जिउ नै करेकुरो दुख्यो।
आया साँच्चै टुपी दादा ढाडे भाँचिँदा।
टुपी दादा गोद्नु गोद्यो नि त्यसले आज।
के भन्छ यो? त्यसका हात ठनक्कै भाँचिनलाई मान्छे हेर्दा त कुखुराका नङ्ग्रा जत्रो हात थिए, तर एकै बक्सिङ हाने ती पक्लकै ढालेर मारिए मर्न पनि। यसलाई मर्नलाई आया।
हो नि है टुप्पी दादा, सावित्री डन त डनै रहेछ जस्तो लाग्यो अहिले आएर त। यस्तो नराम्रोसँग।
यो घोडा नि ठोकिएछ, के गर्नु र?
हो नि, मेरो त हातै भाँचेला जस्तो भएको छ।
करङै भाँचिएछ त, करङै लामा है, करङै भाँचिएछ त यही।
अघि मल लिएर गइयो, अब अहिले दाउरा ल्याइयो है।
ए हजुर हजुर, दाउरालो
अनि अब खेतीपाती त राम्रो हुन्छ होला है।
राम्रै छ नानी खेतीपाती।
ल जाउँ जाउँ जाउँ, ल जाउँ।
जाउँ ल नानी, दुःख बोक्नु पर्दैन, दिनुहोस् म बोक्छु।
हो र, एकछिन सघाइदिउँ भनेको
पर्दैन, ल्याउनुहोस् म बोक्छु। कति बोक्नुहुन्छ? म बोक्छु।
हो। ल म उता माथि यता आमालाई भेट्न जान्छु, अनि अहिले आउँला।
हस् हुन्छ ल, ल्याउनुहोस् कति बोक्नु?
हस् ल।
हस् हुन्छ ल।
ओहो लडिएला है भारी त।
ल ल भारी हजुरले कति दुःख गर्नुहुन्छ।
ल ल जाऊ, ल राम्रोसँगले जानु ल।
ल।
बिचरा गाउँघरको आमाहरूलाई कति दुःख छ। छोरछोरी सयकडा पाँचले मिचेर विदेश गएका छन्। त्यो छोरछोरीले अलिअलि पठाइदिए पनि त यिनीहरूले खेतीपाती सजिलै गरेर लाउँथे होला नि। मैले सहयोग गर्न लाएँ भने उनीहरू अप्ठ्यारो मान्छन्, तर मैले त जन्म दिने बाबुआमा नै सोचेको छु। यिनीहरूले खाछन् कि छैनन्, आधी पेट खाएका होलान्, बालबच्चालाई नि नाति नातिनीलाई अघाउनै पर्यो। छोरा विदेश गएको छोराको बाटो कति हेरेका होलान्, यही बाटो आउँछ कि मेरो छोरो धन कमाएर ल्याउँछ कि भन्ने कति मनमा लाग्दो होला बिचरा। अब त्यहाँ एकजना आमा भट्टामा नि पुग्छु। साथीहरू अहिले आराम गरिराखेका छन्। यसपालि टुप्पीलाई सजाइदिएपछि उनीहरूलाई शान्ति भइरहेछ मनमा। एकछिन जानु पर्यो त्यहाँ पर आमाको पनि के छ हाल बुझेर आउनु पर्यो। के गर्नु?
लु के गर्नु, नाति नातिनाको पेट पनि भर्नै पर्यो, दुई चारवटा बस्तु बाउ पालेको छ त्यसलाई पनि दिनै पर्यो। सयकडा पाँचले छोरो ऋण काटेर विदेश पठाएँ, त्यो पनि कहाँ के भाउ नै हो, कहिले आउँदैन। अब म त यस्तै मर्ने भयो, के गर्नु।
ओहो आमा के भयो, के भयो हजुरलाई, के भयो? चक्कर लाग्यो आमा? अनि खानु भएको छैन कि के हो? लौ न आमा, हजुरलाई धेरै गाह्रो भएको हो, के भयो? कतैभरि छोरछोरी आउने बाटो हेरेर छोरछोरी सयकडा 3ले 5ले 4ले गरेर ऋण काटेर विदेश पठाउँछन्। गाउँको आमा बुवाको हालत यस्तै हुन्छ। त्यो छोरा आउने बाटो कति हेऱ्यो होला नि यो चाडबाडमा। छोराहरूले पनि आमाको, आफ्नो श्रीमतीको, छोरछोरीको बाटो कति हेरेर रोए होला। आज यो आमाको हालत यस्तो छ। यो सयकडा पाँचले गरिब दुखीलाई सोच्ने राक्षसहरूले गर्दा त आज यो आमा बुवाहरूको हालत यस्तो भएको छ। आमा हजुरले खानुभएको थिएन होला, आफ्नो आधी पेट काटेर नाति नातिनालाई खुवाउनु भयो होला, त्यही भएर हजुरको हालत यस्तो भयो। के गर्नु, शोषकहरू महिना पुग्न पाउँदैन, ढोका हान्न आइहाल्छन्। यस्तै छ हामी गरिबको जिन्दगी। एकछिन धैर्यता गर्नु आमा, एकछिन आराम गर्नु, म पानी लिएर आउँछु। बिचरा कस्तो अवस्था आयो यो, मैले कति हेर्नु। आमालाई पानी ल्याएर खुवाउनु पर्यो।
डनले मलाई कहाँबाट यस्तो भएको, सुतेको मान्छे उठाएर बिमारी, कति राम्रो मान्छे पनि पाइँदा रहेछन्। सावित्री डन कहाँ गइन् होला नि, केही खाना पो लिन गइन् कि कता गइन् त? ए केही छैन हाम्रो जिन्दगी।
बिचरा अघिको बुढी आमाले त्यत्रो बारीको पाटैभरि सबै मल भरिसकेछन्। के गर्नु, यस्तो मिहिनेत गरेर बस्तु दुई चारवटा पालेर दुःख गर्छन्। दुःख गरेर के गर्नु, साहुहरू भनौँ त बज्याहरू आएर महिना पुगेको दिन धोका खान्छन्। यिनीहरूलाई डालामा राख्नु नपाए भकारी त कुरै छोडौँ, डालामा भएको अन्न शुद्ध बोकेर गइदिन्छन्। के गर्नु, गरिब दुखीको त दिन कहिले आउने भएन। हे भगवान्, सोद्धा सोध्दै मेरो त दिमाग पनि ह्याङ हुने भयो।
ओहो बसन्त भाइ, विष्णु भाइ कता हो? म त सावित्री दिदीलाई भेट्न हिँडेको।
हो र?
हो नि।
ओहो, म पनि भेट्न जाउँ भनेर हिँडेको नि।
जाउँ न।
अनि अस्ति टुप्पीले दह्रो मार कुटा खाएर थला परे हा, अनि टुप्पीको हालत देखाउनु पर्यो नि त भनेर सावित्री डनलाई
ए
हालत हेर्न जाउँ भनेर म पनि सुनाउनलाई हिँडेको नि।
ए ए त्यही भएर आएको।
हामी पनि त्यही भनेर आएको हो।
ए
हेर विष्णु भाइ, मलाई पहिला होइन पैसा ऋण माग्दाखेरि सयकडा 2 भनेको थियो, पछि म विदेश गइसकेपछि सयकडा 5ले मसँग उसले पैसा लियो।
ए ए
म बुढी आमा, बुढो बाउ र बुढी आमालाई छोडेर विदेश जानु पर्यो उसको कारणले। प्रदीप सर, यो सावित्री डन चाहिँ पहिलाचोटि देख्दा नै, पहिलोचोटि भेट्दा नै कस्तो रहेछ भन्ने कुरा थाहा भयो क्या मैले। उहाँ चाहिँ एकदमै गरिब दुखीहरूलाई सहयोग गर्ने, धेरै राम्रो गर्ने हुनुहुँदो रहेछ क्या।
हो ए
हो नि,
अब तिहारको देउसीमा हामीले पनि कुटाइ खायो खानु चाहिँ होइन, तर टुपी दादाले धेरै कुटाइ खाएको छ क्या।
हो
उसको हालत चाहिँ के कस्तो भएको छ भनेर चाहिँ म उहाँलाई सुनाउनलाई चाहिँ जाँदैछु सावित्री डनकोमा।
हो नि, हो नि।
हो नि, त्यो त सुनाउनु परिहाल्यो नि।
सावित्री दिदी त गरिब दुखीलाई धेरै गर्नुहुन्छ नि सहयोग, आमा बुवालाई। म पनि अब सावित्री दिदीसँगै हुर्किएर, उहाँसँगै हुर्केर बुवाले धेरै सबैलाई सहयोग गर्नुहुन्छ। त्यही भएर म नि सावित्री दिदी भाटै भेट्न आएको। त्यही भएर नि टुपी दादाको हालत खबर सुनाउँ पो भनेर आएको यहाँ।
हो नि,
हो
ए हुन्छ।
अब सावित्री डनलाई त यो खबर सुनाउनु परिहाल्यो नि केटा हो।
नि, जाउँ न। सुनाउनै पऱ्यो। त्यही भएर जाउँ।
लु जाउँ त, गएर सुनाइहाल्नुपर्छ टुपी दादा नभए भने।
अलिअलि सघाइदियो भने नि बुढाबुढीलाई कति हुन्छ। केटीहरू नि कता कता गए, सबैजना मिलेर सघाइदिन पाए त हुन्थ्यो नि। के गर्नु, मरिमरि ढाडको छाला खुइलन्जेल टोखामा मलको।
ओहो, सावित्री डन त यहाँ पो हुनुहुँदो रहेछ।
हो दिदी, यहाँ पो हुनुहुन्छ त।
के भयो केटा? के हो?
ल हामी तपाईँलाई खोज्दै आएको।
किन
ल उहाँ टुप्पीको हालत अस्ति कुटाइ खाएर कस्तो बिजोग भएर बसेको, त्यही हालत हेर्न जाउँ भनेर तपाईँलाई खोज्दै आएको नि हामी तिनजना।
हो र केटा हो?
हो नि दिदी।
ओहो, जाओ जाओ, त्यसको हालत त मलाई नि हेर्न धेरै आनन्द आउँछ। म केटीहरू कता छन् बटुलेर लिएर आउँछु, जाओ जाओ।
ए हुन्छ सावित्री डन, हामी गइहाल्छौँ।
ओहो, आज त कति खुसी कुरा सुनाए है यी केटाहरूले। पार्कलाई रुवाको त मैले बदला लिएँ कि लिइनँ, उसले दसैँमा लियो, हामीले तिहारमा लियौँ। त्यसको अवस्था कस्तो नभुलिकन हेर्न जाउँ है त। आओ ढिलो नगर, ल आओ, आइहाल है केटी हो, आउनुपर्छ।
त त ठिकै छस् नि, कहिले कराउँदा तिनीहरू यहाँ
के ठिक हुनु, पक्रा कुरै परे टुप्पी दादा सावित्री डनले।
किन तर्स्या टुपी दादा?